तपाईँको कोसँग प्रतिस्पर्धा पर्ला जस्तो लाग्छ?
प्रतिस्पर्धी रूपमा देखा पर्ने शक्तिहरू कमजोर छन् भन्ने मलाई लाग्छ।
जङ्गली जानवरको आतङ्कबाट बर्दियाली जनताहरू त्रसित बनेका छन्, त्यसबाट उनीहरूलाई सुरक्षित गर्नका लागि तपाईँले के कस्ता नीतिहरू अवलम्बन गर्नुहुन्छ? चुनावी एजेन्डा के के, बर्दियाली जनताले तपाईँलाई के को आधारमा भोट दिने? जब्दी घाट पुल दशौं वर्षदेखि अस्तव्यस्त छ, त्यसलाई पूर्ण संरचना निर्माणको लागि। सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस मुनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। जस्तै कि तपाईँलाई थाहा छ, प्रतिनिधि सभा निर्वाचन अब केही दिन मात्रै बाँकी छ। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ
नेकपा एमाले बाँसगढी नगरपालिकाका पूर्व मेयर
बर्दिया क्षेत्र नम्बर 1 का उम्मेदवार सालिकराम अधिकारीज्यू, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको चुनावी एजेन्डा के के, बर्दियाली जनताले तपाईँलाई के को आधारमा भोट दिने?
अब मेरो चुनावी एजेन्डा भनेको मूलत आजको बर्दियाको जे समस्या छ त्यो समस्यालाई सम्बोधन गर्ने र राष्ट्रिय समस्या जे छ त्यो राष्ट्रिय समस्यालाई रूपान्तरित गर्ने एजेन्डा नै मेरो मूल एजेन्डा हो। आजको प्रमुख एजेन्डा भनेको राष्ट्रियता, लोकतन्त्र र चाहिँ संवैधानिक व्यवस्थालाई व्यवस्थित जोगाउने कुराको सन्दर्भमा यो निर्वाचन आफैमा महत्त्वपूर्ण निर्वाचन हो भन्ने मलाई लाग्छ। यो राष्ट्रिय राजनीतिका सन्दर्भमा र राष्ट्रिय सन्दर्भमा, राष्ट्रिय मुद्दाका सन्दर्भमा यो महत्त्वपूर्ण मुद्दा हो। त्यसकारण यो सन्दर्भमा हामीले पहिलो मुद्दाको रूपमा यसलाई उठाएका छौँ र यो हिसाबसाथ बुझ्नका निम्ति म मतदाताहरूलाई आग्रह गर्न चाहन्छु। दोस्रो कुरा हाम्रो जनतासित जोडिएको महत्त्वपूर्ण विषयवस्तु छ। जनतासित जोडिएको स्वास्थ्य, शिक्षा, रोजगार र आर्थिक समृद्धि र विकासका आधारहरू निर्माण गर्ने कुरा आजको जनताको अपेक्षाको विषयवस्तु छ। यिनै मुद्दाहरूलाई हामीले बोकेर अगाडि बढिरहेका छौँ। आजसम्म बर्दिया जिल्ला जनताको जनजीविकाका सवालसित जोडिएका गाँसबास, स्वास्थ्य, शिक्षा र रोजगार र विकास र समृद्धिका आधारहरूका सन्दर्भमा बर्दिया जिल्ला अगाडि बढ्न सकेको छैन, त्यो तरिकाको मुद्दामा चाहिँ केन्द्रीकृत हुन सकेको छैन। त्यसकारण ती मुद्दा आज जनताका महत्त्वपूर्ण आवश्यकता मुद्दा हुन् र त्यसलाई सङ्घीय सरकारसित जोड्ने र केन्द्रीय सरकारसित जोडेर बर्दियाका ती मुद्दाहरूबाट बर्दियालाई परिवर्तन गर्ने उद्देश्यका साथ अगाडि बढ्ने मुद्दा नै मेरा मूल मुद्दा हुन्। यिनै मुद्दाहरू जनताको बिचमा अपिल गर्दै हिँडेको छु र आग्रह गर्दै हिँडेको छु। समग्र बर्दियावासीको विकासप्रतिको आवश्यकता र मागलाई परिपूर्ति गर्नका निम्ति र आज जनजीविकासित जोडिएका महत्त्वपूर्ण समस्याहरू छन्, खास गरी सुकुम्बासीहरूका समस्याहरू छन्, वन्यजन्तु तथा मानवबीचको द्वन्द्वको समस्याहरू छ, विभिन्न खालका विकास निर्माणहरूको समस्याहरू छ, आर्थिक कोरिडोरको रूपमा रहेको चाहिँ रजनवा नाकादेखि तेलपानी सुर्खेत सडक हुँदै कर्णाली प्रदेशसित जोडिने महत्त्वपूर्ण मार्गहरूलाई व्यवस्थित गर्नुपर्ने आवश्यक छ। यी विषयवस्तुहरूले बर्दियाको आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण ध्यान पुर्याउँछ भन्ने हिसाबका साथ पनि हामी यी मुद्दा जनताको बिचमा अगाडि सार्दै यिनै मुद्दा रूपान्तरण गर्नका निम्ति, परिवर्तन गर्नका निम्ति र आजको आवश्यकता अनुसार काम गर्नका निम्ति जनताको बिचमा मैले भोट मागिरहेको छु र यिनै मुद्दाका आधारमा मलाई भोट दिनका निम्ति आग्रह गरिरहेको छु।
हामी सबैलाई थाहा छ, बर्दियामा विगत धेरै समयदेखि जङ्गली जानवरको आतङ्कबाट बर्दियाली जनताहरू त्रसित बनेका छन्। त्यसबाट उनीहरूलाई सुरक्षित गर्नका लागि तपाईँले के कस्ता नीतिहरू अवलम्बन गर्नुहुन्छ?
यो वास्तवमा बर्दिया जिल्लाको सबभन्दा ठुलो चुनौती अझ अहिले मानव र वन्यजन्तु बिचको द्वन्द्व बढ्दै गएको छ। त्यसलाई निराकरण गर्नका निम्ति मैले भनिरहेको छु, विभिन्न सञ्चार माध्यमबाट पनि भनेको छु र मेरो प्रतिबद्धता पनि उल्लेख गरेको छु। यो आजको मूल समस्या समाधान गर्नका निम्ति दुई तरिकाबाट गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा नीतिगत हिसाबले, कानुनी हिसाबले त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा कानुनहरू निर्माण गर्नुपर्छ, कानुनी आधारका हिसाबले त्यसलाई संरक्षण गर्ने खालको स्थिति सिर्जना गर्नुपर्छ र बर्दियामा रहेका वन्यजन्तुहरूको क्षमता कति हो त्यो क्षमताको रूपमा चाहिँ गणना गर्नुपर्छ। त्यो गणनाका आधारमा जति व्यवस्थापन गर्न सकियो त्यति व्यवस्थापन गर्ने खालको नीति अवलम्बन गर्नुपर्छ र जुन बाहिर निस्केर मानवहरूमाथि आक्रमण गर्ने खालको घटना घटिरहेको छ उनीहरूलाई निश्चित ठाउँमा, निश्चित कोरिडोरमा चाहिँ राखेर उनीहरूलाई खुल्ला चिडियाखानाको रूपमा अर्थात् चाहिँ मानव क्षति गर्न नसक्ने हिसाबका साथ भौतिक संरचना निर्माण गरेर राख्ने खालको स्थितिको अवलम्बन गर्नुपर्छ। त्यसको साथसाथै वन र समाजबिचको चाहिँ जो आन्तरिक चाहिँ द्वन्द्व छ त्यसलाई विभिन्न खालका भौतिक संरचनाहरू निर्माण गरेर तारजाली तथा वन्यजन्तु बाहिर नआउने खालका चाहिँ प्रकृतिका भौतिक संरचना निर्माण गरेर जनताको जीवधनको सुरक्षा गर्नुपर्छ र वन्यजन्तुहरूको आक्रमणबाट न्यूनीकरण गर्दै व्यवस्थापन गर्नेतर्फ ध्यान दिनुपर्छ भन्ने मेरो मुद्दा हो। यो मुद्दा मैले उठाइरहेको छु र यो आज बर्दियाको महत्त्वपूर्ण आवश्यक विषयवस्तु पनि हो।
गुलरिया र बाह्र बर्दिया नगरपालिका जोड्ने जब्दी घाट पुल दशौं वर्षदेखि अस्तव्यस्त छ, त्यसलाई पूर्ण संरचना निर्माणको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यो स्वाभाविक रूपमा बर्दिया जिल्लाको अत्यन्तै महत्त्वपूर्ण कोरिडोरको रूपमा रहेको र गुलरिया र बाह्र बर्दिया जोड्ने महत्त्वपूर्ण मार्गको रूपमा रहेको मार्ग हो। यो मार्ग स्वाभाविक रूपमा चाहिँ पहुँच मार्गको साथसाथै यो आर्थिक आय अर्जनको रूपमा देखिने महत्त्वपूर्ण व्यावसायिक मार्ग पनि हो, किनकि यही मार्गबाट हाम्रो भारतको बोर्डको रजनवा भन्सारबाट हामी कर्णाली प्रदेशसित जोड्न सकिने खालको यो मार्ग छ। त्यसकारण यो मार्गलाई व्यवस्थित गर्नुपर्छ। विगत लामो समयदेखि यहाँको प्रतिनिधिले त्यो खालको भूमिका नखेलेको कारणले, त्यो खालको दबाब सिर्जना नगरेको कारणले र त्यो खालको क्षमता नराखेको कारणले आज त्यो पुल धेरै वर्षदेखि बन्न सकिरहेको छैन। त्यसैले मैले मेरो एजेन्डाको मूल एजेन्डाको रूपमा त्यही विषय उठाएको छु र विगतमा म पार्टीको प्रतिनिधित्व हुँदाखेरि पनि मैले यो विषयलाई केन्द्रमा र विभिन्न खालका मन्त्रालयहरूमा म आफ्नो नेतृत्वको हिसाबले, माननीयहरूको नेतृत्वको हिसाबले पनि हामीले यो कुरा उठाएका छौँ। र आज पनि मैले यो विषय वास्तवमा बर्दियाको अत्यन्तै महत्त्वपूर्ण मार्गको रूपमा रहेको महत्त्वपूर्ण पुल हो, त्यसलाई पहिलो प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ र जनताको आवत जावत र यो आर्थिक कोरिडोरलाई व्यवस्थित गर्ने कुराहरू सन्दर्भमा ध्यान दिनुपर्छ भन्ने मेरो प्रतिबद्धता छ। त्यो पुरा गर्ने मेरो बाचा छ।
यो बर्दिया क्षेत्र नम्बर 1 को सन्दर्भमा धेरै उम्मेदवारहरू उठेका छन्, तपाईँको कोसँग प्रतिस्पर्धा पर्ला जस्तो लाग्छ?
प्रतिस्पर्धी हिसाबले हाम्रो सङ्गठनात्मक आधारको हिसाबले आज देखिरहेको निर्वाचनको माहौलको हिसाबले मैले यो नै शक्ति मेरो प्रतिस्पर्धी हो भन्ने खालको प्रतिस्पर्धी शक्ति नै मैले देखिरहेको छैन। हामीले धेरै मतान्तरको हिसाबले जित्ने अवस्था सिर्जना भइरहेको छ। त्यसकारण पनि मूलत चाहिने प्रतिस्पर्धीहरू मूल मुख्य रूपमा मेरो प्रतिस्पर्धी रूपमा देखा पर्ने शक्तिहरू कमजोर छन् भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। जस्तो कि तपाईँहरूलाई थाहा छ, निर्वाचन हुन अब केही दिन मात्रै बाँकी छ। त्यसकारण आफ्नोलाई होइन, राम्रोलाई, विकास प्रेमी, राष्ट्रप्रेमीलाई तपाईँहरूले भोट दिएर जिताउनुहुन्छ भन्ने आशाका साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।